विद्युत प्राधिकरण मार्फत गएर छिटोभन्दा छिटो घर घरमा बत्ती बाल्न चाहन्छ सर। हामी सबै त्यही चाहन्छौँ, छिटोभन्दा छिटो हाम्रो घरमा बत्ती बलोस्, हामी छिटो उज्यालो देख्न पाऊँ। यत्रो वर्षसम्म देख्न नपाएको उज्यालो हामी छिटोभन्दा छिटो सामुदायिक विद्युतीकरण मार्फत गएपछि फेरि हाम्रो पहिला जस्तै किचलो पर्छ। त्यो भएर हामी डाइरेक्ट सबै आम उपभोक्ता र यहाँको जनता सबै डाइरेक्ट विद्युत प्राधिकरण मार्फत जाने भनेर हामी सबै विद्युत प्राधिकरण मार्फत नै जान्छौँ सर।
जितबहादुर डाँगी, राप्ती सुनारी, वडा नम्बर 5 र मेरो गाउँ टोलको नाम बन्दरिया। र बत्ती बल्नु पनि पर्छ, खालि यहाँ मात्रै बलेर भएन। अब गाउँ गाउँमा जनताको उहाँ पनि यो लाइन ढिलो वैशाखभन्दा उतातिर ननाङ्गोस् भन्ने जनताको चाहना यो छ। अब बत्ती बल्यो भने यहाँ धेरै हामीले नगरे पनि कोही दुई चार पैसा हुनेहरूले केही कारखानाहरू चलाउनुहुन्छ, दुई चारजनाले त्यहाँ रोजगारी पनि पाउँछ, होइन, त्यो सबै सुविधा हुन्छ। किनभने हाम्रो यो पिछडिएको ठाउँ हो, यहाँ बत्ती बाटो नहुनाले नै यहाँ अलिकता समस्या परेको हो। यो ठाउँमा बत्ती र बाटो भयो भनेपछि हामीहरू सदरमुकामदेखि कुनै टाढा छैनौँ जस्तो लाग्छ।